नमस्कार, म डाक्टर प्रदीप पाण्डे। मङ्सिर पुस माघ अब लाग्दैछ र बिहाको जमर्कोहरू बिहा पनि हुने क्रम बढ्दैछ। यदि कसैले अरेन्ज म्यारेज गर्दै हुनुहुन्छ भने अरेन्ज म्यारेज गर्दाखेरि याद गर्नुपर्ने 10वटा बुँदाहरू जुन चाहिँ प्री मैरिटल काउन्सिलिङमा पनि डिस्कसनमा राख्न सकिन्छ। आउनुहोस् बुझौँ नेपालको कन्टेक्स्टमा यदि तपाईँ अरेन्ज म्यारेज गर्दै हुनुहुन्छ भने के के कुरामा चाहिँ केटा र केटीले दुवैजनाले के के कुरामा ध्यान दिनुपर्छ। जस्तै केटाले र केटीले दुइटैले ध्यान दिनुपर्ने नम्बर 1मा चाहिँ के छ भने परिवार। सबभन्दा महत्त्वपूर्ण कुरा भनेको जहिले पनि परिवार हुन्छ। केटा पक्षले केटी पक्षको परिवार, उसको कल्चरल ब्याकग्राउन्ड, संस्कार, होइन, त्यस्तै गरेर चाहिँ उसको पहिलाको जेनेटिक इनहेरिटेन्सहरू कल्चरल पर्सपेक्टिभमा कस्तो छ, होइन, कुन रिलिजनबाट आएको, कुन बिलिफ सिस्टम हो, कोर बिलिफ सिस्टम के छ, कुन कास्ट हो। हुन त अहिलेको कन्टेक्स्टमा यो कास्ट रिलिजन्सहरूको कुनै पनि भ्यालु छैन भनेर हामीले भन्छौँ, सत्य पनि हो त्यो कुरा, होइन। कास्टलाई लिएर रिलिजनलाई लिएर कसैलाई हेप्नु, कसैलाई दबाउनु एकदमै गलत कुरा हो। तर तपाईँले जब आफ्नो जीवन बिताउने कुरा सोच्नुहुन्छ, त्यो जीवन बिताउने कुरामा पनि तपाईँले यो चिजलाई कल्चरल बिलिफ सिस्टमको आधारमा अर्को कास्टसँग नगर्नुहोस् भन्न खोजिएको होइन। तर हामीसँग आउने कति क्लाइन्टहरू चाहिँ इनिसियल फेजमा चाहिँ कल्चरल ब्याकग्राउन्डमा लभमा पर्दाखेरि चाहिँ इन्टरकास्टमा गर्ने, तर पछि गएर फेरि सोसाइटीलाई, परिवारलाई कन्भिन्स गर्न नसक्दाखेरि त्यो पेन र सफरिङ बियर गर्न नसकेर आउने पेसेन्टहरू पनि हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि यो दुइटै कुरा, होइन, यदि तपाईँहरू त्यो कास्ट रिलिजन्सहरू मान्दिनँ भन्नुहुन्छ भने पनि समाजले तपाईँहरूलाई त्यो चिजलाई मोटिभेट गर्दै गर्दाखेरि के तपाईँसँग त्यो च्यालेन्ज गर्न सक्ने क्षमता छ त? के तपाईँले कसैलाई कास्टको विषयमा तैँले त इन्टरकास्ट बिहा गरिछस् भनेर भन्यो भने तपाईँ त्यसलाई चाहिँ आफ्नो भित्र मनबाट त्यसलाई चाहिँ लजिकल्ली कन्भिन्स गर्न सक्ने क्षमता राख्नुहुन्छ कि राख्नुहुन्न, त्यो च्यालेन्जेससँग डिल गर्न सक्ने क्यापेसिटी राख्नुहुन्छ कि राख्नुहुन्न, त्यो कुरा आफैमा एकदमै महत्त्वपूर्ण छ। त्यही भएर यो एउटा व्यक्तिको लागि नभएर सबैको लागि भएको भएर कसैले त्यो बिलिफ सिस्टमलाई सँग लडेर समाजलाई चाहिँ प्रुभ गरेर देखाउनुहुन्छ कि जीवन मान्छेको ह्युमन बिइङको चाहिँ बढी महत्त्वपूर्ण हो यो कास्ट कल्चर रिलिजन भन्दा भनेर भन्नुहुन्छ भने कतिले चाहिँ आफ्नै कास्टमा, आफ्नै कल्चरमा, आफ्नै रिलिजनमा गर्दाखेरि चाहिँ लाइफ कम्फर्टेबल हुँदो रहेछ भनेर पनि सोच्नुहुन्छ। त्यही भएर यसलाई चाहिँ बायसनेसको पर्सपेक्टिभबाट नहेरिकन सबैलाई होलिस्टिक वेमा हुने गरी तपाईँले सोच्नुहोला। सो यो कुरा पनि एक लेभलमा महत्त्व चाहिँ राख्छ यो कुराले, होइन। त्यस्तै गरेर दोस्रो नम्बरमा चाहिँ के हुन सक्ला भने चाहिँ बिहा गरिसकेपछि केटा र केटी बिचको जुन सम्बन्ध छ त्यो सम्बन्धलाई मेन्टेन गर्नका लागि, श्रीमान र श्रीमती बिचको सम्बन्ध मेन्टेन गर्नका लागि केटाले चाहिँ के कुरामा ध्यान दिनुपर्ने हुनसक्छ भने चाहिँ मैले मेरो श्रीमती र मेरो बुवा आमाको बिचमा ब्रिजिङ गर्न सक्छु कि सक्दिनँ, पुलको काम गर्न सक्छु कि सक्दिनँ। मेरो बुवा आमाले गलत गर्दा पनि मैले कन्भिन्स गर्न सक्ने क्षमता र मेरो श्रीमतीले गलत गर्दाखेरि पनि कन्भिन्स गर्न सक्ने क्षमता, नेपालको कन्टेक्स्टमा हामी कुरा गरिरहेछौँ, होइन। नेपालमा यस्तो पर्सपेक्टिभ भएको भएर भनेको हो मैले, होइन। त्यो नै गर्नुपर्छ भन्ने जरुरी छैन। अथवा तपाईँले एज अ छोराको भूमिका पनि अथवा एज अ श्रीमानको भूमिका पनि निर्वाह गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने प्रश्न पनि आफैमा एकदमै महत्त्वपूर्ण हुनसक्छ। त्यस्तै केटीको लागि चाहिँ के हुनसक्छ भने जुन घरमा ऊ जान्छ, होइन, नेपालको कन्टेक्स्टमा जुन घरमा ऊ जान्छ उसको श्रीमान त महत्त्वपूर्ण भयो भयो, श्रीमानको क्यारेक्टर सँगसँगै श्रीमानका जुन फादर इन ल बाआमा छन्, father in law, mother in law, sister in law, यो सबै छन्, उनीहरूको कस्तो छ नेचर, उनीहरूको स्ट्रक्चर कस्तो छ, भ्यालुज कस्तो छ, उनीहरूको घरको डिसिप्लिन कस्तो छ, यो सबै चिजहरू चाहिँ मसँग कतिको मेल खान सक्छ अथवा मेल खाएन भने म यो च्यालेन्जेसलाई उठाउन तयार छु कि छैन भन्ने क्वेसन चाहिँ आफूले आफूलाई रेज गर्न सकिन्छ, होइन। त्यस्तै गरेर इन्कम र एजुकेसन चाहिँ केटालाई पनि श्रीमतीले कति पढ्नु भएको छ र उहाँको इन्कम कति छ र श्रीमानको लागि श्रीमतीको लागि त यो नेपालको कन्टेक्स्टमा अझै बढी महत्त्वपूर्ण हुनसक्छ कि मेरो श्रीमानले कति पैसा कमाउँछन् अथवा मेरो श्रीमानको एजुकेसन के छ। किनभने नेपालमा श्रीमान र श्रीमती बराबर स्टेबल हुनुपर्छ भन्दा पनि सँगसँगै जागिर गर्ने भए पनि श्रीमतीभन्दा श्रीमान अलि बढी स्टेबल हुनुपर्छ, अलि हाई क्वालिटीको हुनुपर्छ भन्ने खालको कन्टेक्स्ट नेपालमा भएको भएर त्यो चिजहरू चाहिँ श्रीमतीले पहिले नै विचार गर्नुपर्छ हुनेवाला श्रीमतीले कि मेरो श्रीमान चाहिँ भविष्यमा चाहिँ कस्तो खालको अवस्था, इकोनोमिक अवस्था कस्तो छ, लोनहरू छ कि छैन, अथवा सेभिङ्सहरू कति छ, अथवा भविष्यमा सेभ गर्न सक्ने क्षमता, इन्डिपेन्डेन्ट क्षमता छ कि छैन भन्ने कुराहरू चाहिँ आफैमा एकदमै महत्त्वपूर्ण भनेको फाइनेन्सियल रेस्पोन्सिबिलिटी र फाइनेन्सियल फ्रिडम कुन लेभलमा छ भन्ने कुरा विचार गर्न सकिन्छ। त्यस्तै गरेर चाहिँ पाँचौँ नम्बरमा चाहिँ के हुनसक्छ भने डोमेस्टिक जुन चाहिँ केटा मान्छेले बिहा गर्ने हो उसले कस्तो केटी खोजेको हो, हाउसवाइफ खोजेको हो कि हाउसवाइफ विथ करियर खोजेको हो कि करियर मात्रै खोजेको हो, यो कुरा एकदमै महत्त्वपूर्ण छ इक्वल पार्टनर्समा। केटीको लागि पनि यो कुरा एकदमै महत्त्वपूर्ण छ कि म जुन घरमा जान्छु त्यहाँ चाहिँ म हाउसवाइफ भएर जाने हो कि म चाहिँ पार्सियल सेयरिङमा हाउसवाइफ पनि बन्छु, करियर पनि बनाउँछु कि होइन, म चाहिँ 100% फ्रिडममा जान्छु, 100% पावरमा जान्छु, भनेको म 100% चाहिँ ब्यालेन्समा जान्छु, पावर सेयरिङमा त्यहाँ कहीँ पनि नेगोसिएसन हुँदैन भनेर सोच्नुहुन्छ कि सोच्नुहुन्न? तर त्यो सोच्नुहुन्छ भने चाहिँ तपाईँको स्ट्याटस, तपाईँको इकोनोमिक ब्याकग्राउन्ड, तपाईँको एजुकेसन्सहरू पनि त्यही लेभलको हुनुपर्छ जुन लेभलको केटाको छ। मलाई केटा चाहिँ एकदमै हाइफाई चाहिन्छ, म चाहिँ आफू चाहिँ एकदमै लोवर उसमा छु, तर चाहिँ म इक्वल पावरमा चाहिँ इक्वल सेयरिङमा चाहिँ जान्छु भन्नुभयो भने त्यहाँ पछि लङ रनमा माइट बी कहीँ कतै कन्फ्लिक्टहरू आउन सक्छ होइन। भनेपछि यो चिज पनि तपाईँहरूले याद गर्नुहोला। सो यसले पनि एक लेभलमा फाइदा गर्छ कि यदि हस्बेन्ड स्टेबल हुनुभयो भने श्रीमतीहरूलाई यसले फाइदा गर्न सक्छ। सो अनि यदि हाउसवाइफ बस्ने हो भने चाहिँ डोमेस्टिक ड्युटिजहरू भनेको घरमा बस्दाखेरि चाहिँ तपाईँ श्रीमती भएर जानुहुन्छ भने घरमा बस्दाखेरि गर्नुपर्ने जिम्मेवारीहरू एज अ हाउसवाइफ बन्न तयार हुनुहुन्छ भने त्यो रेस्पोन्सिबिलिटिजहरू गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न? होइन, म इक्वल सेयरिङमा जाने हो, मैले श्रीमानले र मैले इक्वल रूपमा मैले खाना पकाएँ श्रीमानले पनि खाना पकाउनुहुन्छ, मैले भाँडा माझेँ श्रीमानले पनि भाँडा माझ्नुहुन्छ, मैले लुगा धोएँ श्रीमानले पनि धुनुहुन्छ भने यो सबै डाइनामिक्सहरू चाहिँ तपाईँहरूको फुल फ्लेजमा पावरको इक्वल सेयरिङ सबै चिजमा होइन, कहीँ मोनिटरीमा छ भने कहीँ इकोनोमीमा होला, कहीँ एजुकेसनमा होला, कहीँ चाइल्ड केयरिङमा होला, कहीँ घरको सरसफाइमा होला, यो सबै डाइनामिक्समा इक्वल वेमा जान चाहने हो कि होइन भन्ने क्वेसन आफैमा महत्त्वपूर्ण हुन्छ। किनभने हाम्रो कल्चरल पर्सपेक्टिभ्सहरू हामीले जति भने पनि फरक छ। त्यो कारणले गर्दाखेरि बाहिर गफ दिने र रियालिटीमा जब तपाईँको जीवनसँग आएर जोडिन्छ त्यतिखेर चाहिँ मान्छेले अर्कै किसिमको बिहेभियर, अर्कै किसिमको पर्सनालिटी, आफ्नै किसिमको क्यारेक्टर्स देखाउने भएको भएर यो चिजहरू बुझ्न चाहिँ आफैमा एकदम महत्त्वपूर्ण छ। त्यस्तै गरेर चाहिँ जो मान्छे श्रीमान बन्ने हो उहाँले चाहिँ के कुरा पनि याद गर्नु पऱ्यो भने मैले बच्चा पाउने हो कि होइन, बच्चा पाउने हो भने चाहिँ मेरो प्राइमेरी प्यारेन्टिङ रोल के हुन्छ होइन, मैले प्यारेन्टिङ रोल गर्ने कि नगर्ने, अथवा मैले सबै श्रीमतीलाई मात्रै जिम्मा दिन्छु, म दिनभरि अफिसमा काम गर्छु अथवा म हल्लिएर खान्छु, म काम पनि गर्दिनँ भन्ने खालको पर्सनालिटी हो कि होइन, अथवा चाहिँ हो श्रीमतीको रोल चाहिँ यदि भविष्यमा चाहिँ बच्चा पाउँदा एउटा पाउने कि दुईवटा पाउने कि तिनवटा पाउने कि यसले मेरो करियरमा हार्म गर्छ कि गर्दैन, त्यो कुराहरूको डिस्कसन्स पनि पार्सियल्ली एक लेभलमा चाहिँ यति नै भन्ने नभए पनि भोलि इन्फर्टिलिटी भयो त्यसका लागि चाहिँ व्यवस्थापन गर्नु पऱ्यो भने त्यसले कसरी हुन्छ, भोलि मैले करियरलाई सेक्रिफाइस गर्नुपर्ने अवस्था आयो भने मैले सेक्रिफाइस गर्ने कि नगर्ने, त्यो विषयमा मैले पहिले डिस्कसन गर्ने हो कि भन्ने क्वेसन्सहरू पनि रेज हुनसक्छ। त्यस्तै गरेर अहिले मैले भने जस्तै रिलिजन, कल्चरल पर्सपेक्टिभ्सहरू, स्पिरिचुअल पर्सपेक्टिभमा चाहिँ श्रीमानको कस्तो आइडिया छ, श्रीमतीको कस्तो आइडिया छ भन्ने कुराहरू पनि महत्त्वपूर्ण हुनसक्छ। त्यस्तै आठौँ नम्बरमा चाहिँ अर्को महत्त्वपूर्ण कुरा चाहिँ यही आफू नै श्रीमानको परिवारसँग बस्ने हो कि होइन, म छुट्टै बस्ने हो कि अथवा म छुट्टै पनि बस्दिनँ, आफ्नो परिवारमा पनि बस्दिनँ, म यो समाजमा पनि बस्दिनँ, म यो देशै छोडेर जान्छु, म नेपालै छोडेर विदेश जान्छु भन्ने श्रीमानको पर्सपेक्टिभ छ भने श्रीमतीको कुन पर्सपेक्टिभ छ, श्रीमतीको पनि देशै छोडेर जाने भन्ने पर्सपेक्टिभ छ कि भनेपछि के याद गर्नु पऱ्यो भने हामी दुइटैले यो देशै छोडेर जाने हो भन्ने सोचौँ कि दुइटै नेपालमा बस्ने, एउटा विदेश जान्छु भन्ने एउटा नेपालै बस्छु भन्ने भयो भने पनि त्यहाँ कन्फ्लिक्ट हुनसक्छ। त्यो भयो भने के हुन्छ भने जो जाने हो उसलाई चाहिँ के हुनसक्छ भने लोनलिनेसले सताउन सक्छ, कल्चरल सकले सताउन सक्छ, किनभने आफ्नो पार्टनर त प्रिपेयर्ड छ भनेपछि आफू पनि त्यो प्रिपेयर्डनेसमा बस्ने हो कि बिहा गर्नुभन्दा पहिले नै यदि तपाईँ जाने हो भने होइन, जो पार्टनर छ ऊ चाहिँ ऊ गर्ने भन्ने पर्सपेक्टिभमा छ भने। त्यस्तै गरेर अर्को चाहिँ यदि जब लस भयो होइन, फाइनेन्सियल क्राइसिस भयो अथवा चाहिँ हेल्थ क्राइसिस भयो भने एक्लै अर्कालाई सपोर्ट गर्ने खालको माहौल बन्ला कि नबन्ला भोलिको पर्सपेक्टिभमा, यो चिजहरू पनि महत्त्वपूर्ण हुन सक्छ 9 नम्बरमा। र अन्तिममा सबभन्दा महत्त्वपूर्ण पक्ष, केटाले पनि र केटीले पनि रक्सी खान्छ, गाँजा खान्छ, गोटी खान्छ, ट्याब्लेटहरू खान्छ, इन्जेक्सन्सहरू हान्छ भने श्रीमानले पनि श्रीमतीसँग, केटाले पनि केटीसँग र केटीले पनि केटासँग सकेसम्म यो चिजलाई चाहिँ यसलाई टाढा भएर यसलाई चाहिँ नगर्दाखेरि तपाईँहरूलाई सहज हुन्छ, अथवा गरे हाइली लभ र अफेक्सनमा परेर उसलाई परिवर्तन गर्न सक्ने क्षमता राख्छु भनेर त्यो च्यालेन्जेस बियर गर्न सक्ने क्षमता राख्छु, त्यही भएर मैले भए पनि उसलाई परिवर्तन गर्न सक्छु भन्ने निर्णयका साथ अगाडि बढ्नु पऱ्यो यदि त्यसलाई स्वीकार्ने हो भने।
अब यसमा धेरै कमेन्टहरू तपाईँहरूले गर्न सक्नुहुन्छ। मैले भनेका कुराहरू सबै सही नहुन पनि सक्छन्। हस् त, धन्यवाद, नमस्कार।